शेर मतला र मकता, शेर मतला र मकता जान्नेको आफ्नै गजल, शेर मतला र मकता जान्नेको आफ्नै गजल, सरस काफिया रदिफ, सरस काफिया रदिफ छान्नेको आफ्नै गजल, शेर मतला र मकता जान्नेको आफ्नै गजल। प्रणय अनुराग हास्य, प्रणय अनुराग हास्य व्यङ्ग्य श्रृङ्गार रसको, प्रणय अनुराग हास्य व्यङ्ग्य श्रृङ्गार रसको, बहरमा सही झटारो, बहरमा सही झटारो हान्नेको आफ्नै गजल, सरस काफिया रदिफ छान्नेको आफ्नै गजल। स्वतन्त्र भावमा मिश्रा, स्वतन्त्र भावमा मिश्रा ए उल्ला र सानीलाई, स्वतन्त्र भावमा मिश्रा ए उल्ला र सानीलाई, मिठास परक छन्दले, मिठास परक छन्दले झान्नेको आफ्नै गजल, सरस काफिया रदिफ छान्नेको आफ्नै गजल। गजलमा पर्सियन उर्दू मूल शैली हुनै पर्छ, गजलमा पर्सियन उर्दू मूल शैली हुनै पर्छ, भनी पुरातनवाद नै, भनी पुरातनवाद नै मान्नेको आफ्नै गजल, सरस काफिया रदिफ छान्नेको आफ्नै गजल। समय अनुकूल आफ्नै, समय अनुकूल आफ्नै परिवेशमा यसको, समय अनुकूल आफ्नै परिवेशमा यसको, गर्नुपर्छ विकास भनी, गर्नुपर्छ विकास भनी ठान्नेको आफ्नै गजल, सरस काफिया रदिफ छान्नेको आफ्नै गजल। न त ज्ञान व्याकरणको, न त ज्ञान व्याकरणको ढङ्ग न त रचनाको, न त ज्ञान व्याकरणको न त ढङ्ग रचनाको, जसो तसो गजल कोरी, जसो तसो गजल कोरी धान्नेको आफ्नै गजल, सरस काफिया रदिफ छान्नेको आफ्नै गजल, शेर मतला र मकता जान्नेको आफ्नै गजल। आजको यो श्रृङ्खलामा पनि मैले एकजना गजल शायरलाई, गजल साधकलाई निम्त्याएको छु। गजलकार आज हामीसँग हुनुहुन्छ जीवराज बुढाथोकी। मैले सुरुमै जुन गजलमा आवाज स्पर्श गरेँ त्यही गजलीय पंक्तिका रचनाकार, त्यही गजलीय पंक्तिका शायर गजलकार जीवराज बुढाथोकी आजको गजल यात्रामा सहयात्रीको रूपमा आउनुभएको छ। मैले सँगै उहाँसँग सहयात्रा गर्नेछु गजल यात्रामा आज, र तपाईँ पनि साथ दिनुहुनेछ, आफ्नो आफ्नो ठाउँबाट सहयात्रा गर्नुहुनेछ, यही विश्वास छ। आज मसँग मैले जानकारी दिइसकेको छु। शुभारम्भमै गजलकार जीवराज बुढाथोकी गजल यात्रामा सहयात्रीको रूपमा आउनुभएको छ। मैले निम्तो उहाँलाई पठाएको थिएँ र निम्तोलाई व्यस्त समयका बावजुद पनि स्वीकार गरेर आउनुभएको छ। स्वागत गर्न चाहन्छु, कुराकानीलाई अगाडि बढाउँछु। स्वागत छ जीवराज सर, सन्चै हुनुहुन्छ?
धन्यवाद। सन्चै छु।
अनि अब कसरी चल्दैछन् गजल शायर जीवराज बुढाथोकीको दिनचर्या?
अब खास गरी मेरो गजलमा रुचि छ र म खास गरी कविताबाट यो क्षेत्रमा प्रवेश गरेको हुँ र बच्चैदेखि कविता कोर्ने मेरो आदत थियो र मैले त्यति हुँदाहुँदै पनि यसलाई प्रकाशन गर्ने र यसरी एउटा मिडियामा आउने र अथवा कुनै मासमा वाचन गर्ने मैले अवसर पाइराखेको थिइनँ। जतिखेर यो फेसबुक सञ्जालको विकास भयो, यसमा हरेकले आफ्ना रचनाहरू सम्प्रेषित गर्ने र पढ्ने, त्यसमा प्रतिक्रिया जनाउने एउटा वातावरण बन्यो। त्यसपछि मेरो पुरानो चाहना र केही वर्षपछि त्यहाँ सूत्रपात भयो। त्यहाँ त्यति हुँदाहुँदै र मेरो यो कविताको पाटोलाई छोडेर गजलमा मेरो इन्ट्रेस्ट बढ्यो र म यतातिर पनि लागेँ। र त्यसै गर्दाखेरि मेरो कविताको यात्रा लामो भए पनि गजलको यात्रा धेरै लामो छैन। यो झन्डै चाहिँ 4-5 वर्ष जति मात्रै भयो। र यो समयमा पनि अब यो विधाले मलाई निकै आकर्षित गर्यो। म धेरै गजलकारहरूबाट प्रभावित भएँ, धेरै कुराहरू सुने र आफैले लेख्ने प्रयास पनि गरेँ, साथीहरूबाट क्रिया प्रतिक्रिया पाएँ र यो यात्रा चल्दैछ र यो कहाँसम्म जान्छ र यसमा मेरो लगाव छ, तर म यो पोजिसनमा यहाँनिर छु भन्ने अवस्था चाहिँ मेरो अहिले छैन।
हुन त पेसाको दृष्टिकोणले यहाँ सरकारी कर्मचारी हुनुहुन्छ होइन, निजामती सेवामा आबद्ध हुनुहुन्छ, नेपाल सरकार संसद सचिवालयमा सहसचिवको जिम्मेवारी वहन गरिरहनु भएको छ।
हजुर।
मुलुकमा संविधान आउला कि नआउला, जनताहरू अन्यलमा छन्। आज तपाईँसँग एउटा संसद सचिवालयको जिम्मेवारी वहन गरिरहेका एकजना प्रतिनिधिलाई यहाँ पाइरहँदाखेरि संविधानको विषयमा कुराकानी गर्न पनि मन थियो, तर हामी आज बेग्लै र बिल्कुलै गजलको पाटोलाई मात्रै यहाँनिर उजागर गर्छौँ र तपाईँको गजलीय जिन्दगीका आरोह र अवरोहलाई मात्रै हामीले हेर्नेछौँ। अब जीवराज बुढाथोकीले यो सरकारी जागिर निजामती सेवा को समयलाई छुट्याएर गजल लेख्न कसरी भ्याउनुहुन्छ? हामीले फेसबुकमा पनि लेख्छौँ, यहाँले अलिकति पिक्टोरियल गजलहरू लेख्नुहुन्छ होइन, तस्बिरमा आधारित गजलहरू। यो गजल लेख्ने समय कसरी पाउनुहुन्छ, कसरी छुट्याउनुहुन्छ यो समय?
धन्यवाद। एउटा समसामयिक र एउटा धेरैलाई चासो रहेको यो विषय थियो र यो विषय, यो समय भनेको कुराहरू एउटा व्यस्तताको बावजुद पनि निकाल्न सकिँदो रहेछ र खास गरी यो चाहनामा भर पर्दो रहेछ। जब मान्छेलाई रुचि र इन्ट्रेस्ट छ भने र त्यो कुनै पनि बेला बरु अलिकति छिटै खाएर, ढिला सुतेर अथवा चाहिँ मतलब कुनै बिदाको दिनलाई सदुपयोग गरेर यसरी म्यानेज गर्न सकिँदो रहेछ भन्छु म।
गजल केमा लेख्नुहुन्छ, छन्दमा लेख्नुहुन्छ या स्वतन्त्र लेख्नुहुन्छ?
म भन्नुपर्दाखेरि म स्वतन्त्रमै लेख्छु र स्वतन्त्रमै लेख्दाखेरि पनि म के गर्छु भनेपछि जुन शब्दको चाहिँ त्यो विराम र अल्पविराम र चाहिँ पूर्ण विरामको चाहिँ त्यो एउटा मात्रा हो र त्यसलाई बहुत ख्याल गर्छु म। र त्यो अक्षर र गन्ती र त्यो वाचन गर्दाखेरि जुन एउटा विश्राम हो त्यसमा म पूर्ण चाहिँ मतलब ख्याल राख्छु र त्यसले एउटा चाहिँ जुन लयलाई एउटा सरस बनाउँछ भन्ने कुरालाई म जहिले पनि याद राख्छु। तर खास गरी भन्ने हो भने छन्दमै मैले लेखेको छैन।
अब जीवराज बुढाथोकी एकजना गजल शायरलाई हामीले स्टुडियोमा पाइसकेपछि यहाँकै आवाजमा एउटा गजल सुनाउन यतिखेर कुन गजल सुनाउनुहुन्छ? धेरै गजलहरू यहाँ चाङ मैले देखिरहेको छु, स्टुडियोको टेबल अगाडि यहाँले लिएर आउनु भएको छ। त्यही बिचबाट एउटा गजल हामी सुन्न चाहन्छौँ, कुन गजल सुनाउनुहुन्छ?
म अहिलेको वर्तमान मैले धेरै यो धेरै विधाहरू हुन्छ मेरो चाहिँ, म एकै किसिमको पनि लेख्दिनँ। जस्तो प्रेम हुन्छ, पर्यावरण हुन्छ, राजनीति हुन्छ, अर्थव्यवस्था हुन्छ, भजन हुन्छ र यो सम्पूर्ण यो पक्षलाई मैले समेट्ने गर्छु। किन भन्दाखेरि धेरै किसिमको वर्गहरू र तह तबकाका मान्छेहरू हुन्छन् यो श्रोताहरू, त्यो सबैलाई कमसेकम एउटै गजलमा समेट्न नसके पनि एउटा विषयवस्तुले एउटा सेक्टरलाई राम्रोसँग समेटोस् भन्ने मेरो चाहना छ। त्यही क्रममा यहाँ धेरै छन्। अब अहिले मेरो चाहिँ यो लेटेस्ट गजल हो, यो समसामयिक मैले कोरेको। अहिले वास्तवमा भन्ने हो भने देशको अवस्था कस्तो छ हामी सबै चिन्तित छौँ, त्यसलाई उजागर गर्छ जस्तो लाग्छ र त्यसमा मैले यसलाई मेरो शेरहरूलाई एउटा तछाड मछाड भन्ने एउटा शीर्षकले समेट्ने प्रयास गरेको छु र म यहाँ वाचन गर्ने अनुमति चाहन्छु।
पक्कै पनि।
तछाड मछाड। धुवाँ भरिएको बस्ती छ यहाँ, धुवाँ भरिएको बस्ती छ यहाँ, मौका छोप्नेलाई मस्ती छ यहाँ, धुवाँ भरिएको बस्ती छ यहाँ, मौका छोप्नेलाई मस्ती छ यहाँ। अपराधी छुट्ने निर्दोष जाकिने, अपराधी छुट्ने निर्दोष जाकिने, यमदूतहरूको बस्ती छ यहाँ, मौका छोप्नेलाई मस्ती छ यहाँ, धुवाँ भरिएको बस्ती छ यहाँ। कहाँ छ खै पीडितलाई न्याय, कहाँ छ खै पीडितलाई न्याय, हुकुम दिनेको प्रशस्ति छ यहाँ, हुकुम दिनेको प्रशस्ति छ यहाँ, धुवाँ भरिएको बस्ती छ यहाँ, मौका छोप्नेलाई मस्ती छ यहाँ। योग्यता दक्षताको काम छैन, योग्यता दक्षताको काम छैन, नातावादको जबरजस्ती छ यहाँ, नातावादको जबरजस्ती छ यहाँ, मौका छोप्नेलाई मस्ती छ यहाँ, धुवाँ भरिएको बस्ती छ यहाँ। दाउपेश सर्वत्र तछाड मछाडको, दाउपेश सर्वत्र तछाड मछाडको छ, मुलुक व्यथाले ठस ठस्ती छ यहाँ, मुलुक व्यथाले ठस ठस्ती छ यहाँ, धुवाँ भरिएको बस्ती छ यहाँ, मौका छोप्नेलाई मस्ती छ यहाँ, मौका छोप्नेलाई मस्ती छ यहाँ।
धुवाँ भरिएको बस्ती छ यहाँ, मौका छोप्नेलाई मस्ती छ यहाँ, कहाँ छ खै पीडितलाई न्याय, हुकुम दिनेको प्रशस्ति छ यहाँ, अपराधी छुट्ने निर्दोष झाँकिने यमदूतहरूको गस्ती छ यहाँ। पक्कै पनि यति सुन्दर गजलीय हरफहरू कोर्नु भएको छ र यो आवाज पनि दिनुभएको छ। यहाँका आज यस्तै राम्रा राम्रा गजलहरू हामीले सुन्नेछौँ र सुनाउनेछौँ सम्पूर्ण गजलीय मनहरूलाई। यहाँहरू सुन्दै हुनुहुन्छ गजल यात्रा। आजको श्रृङ्खलामा हामीसँग गजल शायर, गजल साधक जीवराज बुढाथोकी सँगै हुनुहुन्छ स्टुडियोमा। प्रत्यक्ष उहाँलाई हामी निम्त्याएका छौँ र आजको एक घन्टासम्मको बसाई, एक घन्टासम्मको यात्रा उहाँसँगै हुनेछ। साथ दिनुहुनेछ यही विश्वास मनभरि मुटुभरि सँगालेका छौँ। गजल अब समयमा लेख्नेहरू यो बहरका पनि विवादहरूमा मुछिएका छन्, त्यसै गरी काफियाका पनि विवादहरूमा मुछिएका छन् भनिन्छ। अस्ति मात्रै मैले डाक्टर कृष्ण हरि बरालसँग पनि यो विषयमा कुराकानी गर्ने जोडमा लागेको थिएँ, त्यो बसाइमा कुराकानी भएको थियो। र अब तपाईँले चाहिँ गजल लेख्दाखेरि अब बहरमा त मैले लेख्दिनँ भनिसक्नुभयो, यो काफिया चाहिँ कस्तो खालको काफियाहरू प्रयोग गर्नुहुन्छ? काफियाका पनि अनेक रूपहरू छन् होइन, कस्ता खालका काफियाहरू बढी जसो गजलमा प्रयोग गर्नुहुन्छ?
म धेरैजसो यो सिङ्गल र मिश्रित दुवै किसिमका काफियाहरू प्रयोग पूर्ण काफिया र मिश्रित काफिया त्यो गर्ने गर्दछु।
पूर्ण काफिया?
अब खास गरी नियममा के छ भने या त पूर्ण मात्रै काफिया हुनुपर्छ या मिश्रित मात्रै हुनुपर्छ। र यदि पूर्ण र मिश्रित दुइटै मिसाउने हो भने मतलामा दुइटै कुरा उल्लेख हुनुपर्छ भन्ने भनाइ छ।
ए ए ए मतलामा एउटा लाइनमा चाहिँ मिश्रित, अर्कोमा चाहिँ पूर्ण, या चाहिँ एउटामा पूर्ण एउटा मिश्रित चाहिँ हुनु पर्यो।
त्यो दुइटै कुरा चाहिँ मतलब मतलामा उल्लेख भयो भने पूर्ण त्यो गर्न पाइयो भने दुइटै तल चाहिँ मतलब प्रयोग गर्न पाइयो अरू शेरमाहरूमा पनि। अन्यथा चाहिँ मतलब के भयो भने मिल्दैन भन्ने नियम हो। यो पनि मैले पढेको सुनेको
मतलामा पूर्ण काफिया मात्रै प्रयोग गरियो, तर तलतिर आउँदाखेरि चाहिँ मिश्रित काफिया या अन्य काफिया प्रयोग गरियो भने चाहिँ त्यो त्यति नियमसङ्गत हुन्न भन्ने।
हुन् भन्ने भनाइ अब यो जानकारबाट मैले पाएको हो।
ए आहा
र यो प्रयोग गर्दाखेरि म यसलाई ख्याल त गर्छु, तर एउटा कुरा के हो भने गजल एउटा यस्तो विधा हो असाध्यै नाटीकुटी हुने, असाध्यै खोट चाहिँ मतलब एउटालाई औँल्याइदिने र यो आलोचनाले एउटा व्याप्त भएको चाहिँ मतलब विधा हो।
आहा आहा
त्यो भएर यो जति राम्रो जति शुद्ध लेखेँ भने पनि यसमा यो आलोचनाको गुन्जाइस प्रशस्त देखिन पाइन्छ।
आहा
यो ठिक हो होइन, यो यसको एउटा आफ्नै बहस होला होइन।
आहा
तर साँच्चै म एउटा कुरा के भन्छु भने एउटा शब्दको राम्रो छनौट हुनुपर्छ, समसामयिक हुनुपर्छ, त्यसले एउटा राम्रो मेसेज पाठकलाई दिनुपर्छ, समाजलाई दिनुपर्छ भन्छु म।
आहा आहा
त्यो दिने हो भने त्यसको अगाडि यसका नियमहरू त्यति महत्त्वपूर्ण होइनन् कि जस्तो लाग्छ, मेरो व्यक्तिगत विचार हो। त्यो भए हुनाले कुनै पनि
सन्देश प्रवाह गर्ने यो भावनाको स्वच्छन्द विधा मात्रै हो त गजल, तर यो धेरै सीमारेखामा बाँधिएको छ, नियममा बाँधिएको छ, यसका आफ्नै नियमहरू हुन्छन्, ती नियम भङ्ग गरियो भने गजल गजल हुन सक्दैन भन्नेहरू पनि हुनुहुन्छ नि त।
नै त्यसो हो, तर एउटा कुरा के भनेपछि एउटा मनोरञ्जनको लागि एउटा लयमा एउटा गाइने एउटा यो शेरहरूको एउटा भद्रगोल एउटा चाहिँ मतलब सङ्गालो होइन जस्तो लाग्छ मलाई गजल। र यसको एउटा पुरानो एउटा यसको इतिहासलाई हेऱ्यो भने र पहिला चाहिँ के भन्ने थियो भने गजलमा शीर्षक हुनु हुँदैन। त्यो भन्नुको तात्पर्य के हो भनेपछि पहिलो चाहिँ त्यो शेर र दोस्रो तेस्रो शेरको बीच कुनै विषयवस्तुमा एउटा केन्द्रित भएर अन्तर सम्बन्ध देखिँदैन थियो पहिला।
हो
पहिला कुनै एउटा चाहिँ मतलब के छ लभ सम्बन्धी हुन्थ्यो भने अर्को चाहिँ मतलब कुनै किसिमको यो पर्यावरण सम्बन्धी हुन सक्थ्यो, कुनै उखान टुक्कासँग पनि जोडिएको हुन सक्थ्यो। तर अहिले जतिखेर तपाईँले भन्नुभयो अगाडि जति एउटा चाहिँ यो पिक्टोरियल एउटा चाहिँ चित्र बेसमा जतिखेर मैले लेख्न पाएँ, एउटा कुनै पनि सुन्दर या चाहिँ मतलब कुनै किसिमको एउटा प्राकृतिक होस् या कुनै चाहिँ मतलब मानवको होस्, कसैको पनि चित्र देखेँ भने त्यो चित्रलाई डिफाइन गर्ने चारवटा पाँचवटा सातवटा शेर लेखेँ भने, किनभने त्यो चित्रभन्दा बाहिर गएर मैले क्रिएसनै गर्न सक्दिनँ होइन। त्यो अर्थमा त्यसलाई विश्लेषण गरिन्छ। विश्लेषण गरिसकेपछि जो दुई चार शेरमा उल्लेख गरेका कुराहरूलाई समेटेर चाहिँ एउटा सकारात्मक सन्देश त जानुपर्छ, दिन जरुरी छ र दिन पनि सकिन्छ नि। तर प्रायः जसो मैले त्यो दिने पनि गरेको छु।
हामी यतिखेर तपाईँको अर्को एउटा गजल सिर्जना सुन्न चाहन्छौँ, कुन गजल सुनाउनुहुन्छ?
धन्यवाद। म एउटा चाहिँ मैले तपाईँलाई भने मैले धेरै विधाहरू समेटेको छु र एउटा अर्को के भनिन्छ भने एउटा रचना समसामयिक हुनुपर्छ। त्यो समसामयिक हुँदाखेरि र बढी प्रभावकारी हुन्छ। त्यो भएले मैले त्यो हाम्रो छवटा ऋतुलाई एउटा गजलमा समेट्ने प्रयास गरेको छु। त्यो भएले छवटा ऋतु त हरदम चलिरहन्छन्, त्यो भएले त्यो सदाकाल चाहिँ मतलब के छ समसामयिक होस् भन्ने मेरो मान्यता हो। म सुरु गर्छु। ऋतु र गजल। हृदयमा छाउने ती आनन्दमा फुट्छ गजल, हृदयमा छाउने ती आनन्दमा फुट्छ गजल, पीडा अनि छटपटी र अभावमा फुट्छ गजल, हृदयमा छाउने ती आनन्दमा फुट्छ गजल। ऋतुकाल छवटा जहाँ पीडा र आनन्द छन्, ऋतुकाल छवटा जहाँ पीडा र आनन्द छन्, तिनका सबै आनन्द र विरहमा फुट्छ गजल, तिनका सबै आनन्द र विरहमा फुट्छ गजल, पीडा अनि छटपटी र अभावमा फुट्छ गजल, हृदयमा छाउने ती आनन्दमा फुट्छ गजल।
रुख वृक्षमा पालुवा सजिँदा कोइली गाउँदा, रुख वृक्षमा पालुवा सजिँदा कोइली गाउँदा, वसन्तका फूलको त्यो सुगन्धमा फुट्छ गजल, वसन्तका फूलको त्यो सुगन्धमा फुट्छ गजल। पीडा अनि छटपटी र अभावमा फुट्छ गजल, हृदयमा छाउने ती आनन्दमा फुट्छ गजल। ग्रीष्मको खडेरीले निधारबाट बग्ने पसिना, ग्रीष्मको खडेरीले निधारबाट बग्ने पसिना, लामखुट्टेको त्यो निरस धुनमा फुट्छ गजल, लामखुट्टेको त्यो निरस धुनमा फुट्छ गजल। पीडा अनि छटपटी र अभावमा फुट्छ गजल। आकाश गर्जन झमझम वर्षा अनि बाढी र पहिरो, आकाश गर्जन झमझम वर्षा अनि बाढी र पहिरो, खेतका गरा जलम्य वर्षातमा फुट्छ गजल, खेतका गरा जलम्य वर्षातमा फुट्छ गजल, हृदयमा छाउने ती आनन्दमा फुट्छ गजल। शरदको सुशीतल स्वच्छ आकाश अर्कोतिर, शरदको सुशीतल स्वच्छ आकाश अर्कोतिर, पीत पातको त्यो मृत्यु संकेतमा फुट्छ गजल, पीत पातको त्यो मृत्यु संकेतमा फुट्छ गजल। हेमन्तका पात झरेका ती नाङ्गा वृक्षहरूले, हेमन्तका पात झरेका ती नाङ्गा वृक्षहरूले देखाउने गरिबी र अभावमा फुट्छ गजल, पीडा अनि छटपटी र अभावमा फुट्छ गजल। शिशिरको चरम चिसो याम तुसारो र स्याट, शिशिरको चरम चिसो याम तुसारो र स्याट, गरिब कक्रेको त्यो पीडा दुखमा फुट्छ गजल, पीडा अनि छटपटी र अभावमा फुट्छ गजल। ऋतुहरूको महिमा मानव जीवनमा आफ्नै, ऋतुहरूको महिमा मानव जीवनमा आफ्नै, यी सबैको आगमन र गमनमा फुट्छ गजल, यी सबैको आगमन र गमनमा फुट्छ गजल। पीडा अनि छटपटी र अभावमा फुट्छ गजल, हृदयमा छाउने ती आनन्दमा फुट्छ गजल।
हृदयमा छाउने ती आनन्दमा फुट्छ गजल, पीडा अनि छटपटी र अभावमा फुट्छ गजल। ऋतुहरूको महिमा मानव जीवनमा आफ्नै, यी सबैको आगमन गमनमा फुट्छ गजल, हृदयमा छाउने ती आनन्दमा फुट्छ गजल, पीडा अनि छटपटी र अभावमा फुट्छ गजल। हामीले आज यिनै अत्यन्त सुन्दर गजलीय हरफहरूमा आवाज स्पर्श गरिरहेका छौँ र प्रत्यक्ष साक्षात्कार गरिरहेका छौँ। गजलका विषयमा बहस छलफल चलाइरहेका छौँ गजल शायर गजल साधक जीवराज बुढाथोकीसँग। यो जीवराज सर, जस्तो यो गजलमा आनन्दमा, अभावमा, विरहमा, सुगन्धमा जुन काफिया प्रयोग गर्नुभएको छ, यो कस्तो खालको काफिया हो?
अब यो मिश्रित नै हो, यो मिश्रित छ।
तर यहाँ एक अक्षरको जस्तो पनि देखिन्छ होइन, अभाव र आनन्द भनेर आउँदै गर्दाखेरि विरह अमा पनि अ आयो, बमा पनि अ आयो, दमा पनि अ आयो होइन। त्यसरी यी गजलहरूले यो काफियाहरू यहाँले कोर्नु भएको छ। जस्तो कतिपय गजलहरू 3 शेर आजभोलि पछिल्लो समयमा 3 शेरका गजलहरू पनि चलेको हामीले पाउँछौँ है। जस्तो यहाँले चाहिँ 1 2 3 4 5 6 7 8 9 शेरको गजल लेख्नु भएको रहेछ। यो गजलहरू लेख्दाखेरि कति शेरसम्म लेख्दा अझ आनन्द आउँछ जस्तो लाग्छ?
निश्चित रूपमा यहाँको प्रश्न निकै महत्त्वपूर्ण छ र खास गरी गजल कति लामो हुने भन्ने कुराहरू यो परिस्थितिमा भर पर्ने कुराहरू हो। जस्तो यदि गाउने प्रयोजनको लागि हामीले गजल लेख्यौँ भने मलाई के लाग्छ भने एउटा मतला बाहेक अरू अन्य दुईवटा शेर नै काफी हुन्छन्, किनभने त्योभन्दा लामो समयको गीत पट्यार लाग्दो हुन्छ र एकै किसिमको त्यो सङ्गीत दोहोरिरहने हुने खालको हुनाले त्यति प्रभावकारी हुँदैन। जब हामी सुन्ने सुनाउने हिसाबले लेख्यौँ भने त्यो निश्चय लामो गजल पनि राम्रो हुन सक्छ, तर मात्रै के हो भने एउटा शेरको कडी अवच्छिन्न रूपमा अर्कोलाई प्रभावित गर्ने खालको र अझै के होला भन्ने किसिमको एउटा चाहिँ यो एउटा चासो रहिरह्यो भनेपछि गजल जति लामो पनि हुन सक्छ भन्छु म। यो मेरो भोगाई हो।
हामी कुराकानी सँगसँगै यहाँका गजलहरूमा अझै डुब्न चाहन्छौँ। यतिखेर अर्को एउटा गजल मैले देखिरहेको छु, स्पर्श नजर स्पर्श गर्दैछु, त्यसमा यहाँले आवाज दिनुभयो भने अझै सुसज्जित हुने थियो गजल यात्रा। कुन गजल सुनाउनुहुन्छ?
मैले यहाँलाई भने म भन्दाखेरि एउटा घटना, विशेष घटना पनि गजल लेख्न सकिन्छ भन्ने कुरा। जस्तो नारायणहिटी हत्याकाण्ड भयो 58 सालमा, खास गरी त्यो एउटा घटनालाई मैले कसरी एउटा गजलको एउटा शेरहरूमा समेटेको छु। म यहाँ अनुमति चाहन्छु पढ्नलाई। नारायण हिटी, यही एक त्यो बेलाको राजदरबार नारायण हिटी, यही एक त्यो बेलाको राजदरबार नारायण हिटी, वस्तुकला सन्दर्भले सदाबहार नारायण हिटी, वस्तुकला सन्दर्भले सदाबहार नारायण हिटी। जो हुकुम सरकार र शासन सत्ताको केन्द्रबिन्दु थियो, जो हुकुम सरकार र शासन सत्ताको केन्द्रबिन्दु त्यो, इतिहास भयो उदण्ड गोली प्रहार नारायण हिटी।
आहा।
इतिहास भयो उदण्ड गोली प्रहार नारायण हिटी। राजा वीरेन्द्रको वंश सखाप विनाशको थलो बन्यो। राजा वीरेन्द्रको वंश सखाप विनाशको थलो बन्यो। अचानक अमानवीय नरसंहार नारायण हिटी। अचानक अमानवीय नरसंहार नारायण हिटी। यही एक त्यो बेलाको राजदरबार नारायण हिटी। वस्तु कला सन्दर्भले सदाबहार नारायण हिटी। 19 जेठ 58को घटना कालो इतिहास बन्यो। 19 जेठ 58को घटना कालो इतिहास बन्यो। कहानी त्यो कोलाहल र हाहाकार नारायण हिटी। कहानी त्यो कोलाहल र हाहाकार नारायण हिटी। वस्तुकला सन्दर्भले सदाबहार नारायण हिटी। लाग्छन् शून्यती गजुर स्तम्भ निरस शिरीषका फूल। लाग्छन् शून्यती गजुर स्तम्भ निरस शिरीषका फूल। उब्जाइरहेछ प्रश्न नाना प्रकार नारायण हिटी। उब्जाइरहेछ प्रश्न नाना प्रकार नारायण हिटी। यही एक त्यो बेलाको राजदरबार नारायण हिटी। वस्तुकला सन्दर्भले सदाबहार नारायण हिटी।
पक्कै पनि यही एक थियो बेलाको राजदरबार नारायण हिटी, वास्तुकला सन्दर्भले सदाबहार नारायण हिटी। लाग्छन् शून्य ती गजुर स्तम्भ निरस शिरीषका फूल, उब्जाइरहेछ प्रश्न नाना प्रकार नारायण हिटी, वास्तुकला सन्दर्भले सदाबहार नारायण हिटी। यही एक थियो बेलाको राजदरबार नारायण हिटी। यो इतिहास बोकेको यो गजल वास्तवमा गजलले समाज प्रतिबिम्बित हुनुपर्छ, गजलमा चित्रण गर्नुपर्छ समाजका अनेकन आयामहरू पनि भनिन्छ। हुन त गजलको शुभारम्भ माया प्रेमबाट भयो पनि भन्ने एउटा इतिहास बेग्लै खालको छ। माया प्रेमसँगै यहाँले अनेकन आयामहरूसँग पनि जोडिएर गजल सिर्जना गर्नुभएको छ। जीवराज सर, अर्को एउटा गजल पनि सुन्न मन लाग्यो यतिखेर, कुन गजल सुनाउनुहुन्छ?
अब हामीले धेरै सुन्यौँ, अब एउटा प्रेम सम्बन्धी रूप वर्णनको पनि सुनौ त त्यसो।
पक्कै पनि हामी अन्तिममा छौँ, यो अन्तिम गजल हुनेछ यहाँको प्रेमसँग सम्बन्धित गजल।
सजिलो छैन त्यति, यस शीर्षकले मेरा शेरहरूलाई बाँध्ने कोसिस गरेको छु मैले। सौन्दर्यको गहिराई तिम्रो आँक्न सजिलो छैन त्यति। सौन्दर्यको गहिराई तिम्रो आँक्न सजिलो छैन त्यति। दिव्य स्वरूप चाँदी जस्तै त्यो ढाक्न सजिलो छैन त्यति। सौन्दर्यको गहिराई तिम्रो आँक्न सजिलो छैन त्यति। शब्दकोशभित्रका ती कुन शब्दले तिम्रो बयान गरौँ। शब्दकोशभित्रका ती कुन शब्दले तिम्रो बयान गरौँ। मन मस्तिष्कमा शब्दहरू ती डाक्न सजिलो छैन त्यति। दिव्य स्वरूप चाँदी जस्तै त्यो ढाक्न सजिलो छैन त्यति। सौन्दर्यको गहिराई तिम्रो आँक्न सजिलो छैन त्यति। हिमालका सेता टाकुराले ओढे झैँ घुम्टो बादलको। हिमालका सेता टाकुराले ओढे झैँ घुम्टो बादलको। बयान गरेर घुम्टोको त्यो थाक्न सजिलो छैन त्यति। बयान गरेर घुम्टोको त्यो थाक्न सजिलो छैन त्यति। दिव्य स्वरूप चाँदी जस्तै त्यो ढाक्न सजिलो छैन त्यति। बाटुला नयन सुन्दर ती भाव त्यो दृष्टि सागरको। बाटुला नयन सुन्दर ती भाव त्यो दृष्टि सागरको। निरीह चक्षु नजरले यी झाँक्न सजिलो छैन त्यति। निरीह चक्षु नजरले यी झाँक्न सजिलो छैन त्यति। दिव्य स्वरूप चाँदी जस्तै त्यो ढाक्न सजिलो छैन त्यति। तीर नजरकै नजरमा चलाउने अभिलाषा एक। तीर नजरकै नजरमा चलाउने अभिलाषा एक। निशाना कोमल हृदयले ताक्न सजिलो छैन त्यति।
आहा।
निशाना कोमल हृदयले ताक्न सजिलो छैन त्यति। दिव्य स्वरूप चाँदी जस्तै त्यो ढाक्न सजिलो छैन त्यति। जादु अनौठो सुन्दरताको स्वाद अलग कल्पनाको। जादु अनौठो सुन्दरताको स्वाद अलग कल्पनाको। चाहँदैमा लड्डु मनको त्यो पाक्न सजिलो छैन त्यति।
आहा।
चाहँदैमा लड्डु मनको त्यो पाक्न सजिलो छैन त्यति। दिव्य स्वरूप चाँदी जस्तै त्यो ढाक्न सजिलो छैन त्यति। फोका झैँ पानीको जीवन छोटो चाहना अनेक अनन्त। फोका झैँ पानीको जीवन छोटो चाहना अनेक अनन्त। लुकाई आशा सधैँ जीवन हाँक्न सजिलो छैन त्यति। लुकाई आशा सधैँ जीवन हाँक्न सजिलो छैन त्यति। सौन्दर्यको गहिराई तिम्रो आँक्न सजिलो छैन त्यति। भन्छन् कोही छटपटी र अभावमा बाँच्नु कति हो। भन्छन् कोही छटपटी र अभावमा बाँच्नु कति हो। जीवन मृत्युको मुखमा चाख्न सजिलो छैन त्यति।
आहा।
जीवन मृत्युको मुखमा यो चाख्न सजिलो छैन त्यति, दिव्य स्वरूप चाँदी जस्तै त्यो ढाक्न सजिलो छैन त्यति। जादु मन्तर टुना मुना नै गरौँ कि लाग्छ कहीँ कता, जादु मन्तर टुना मुना नै गरौँ कि लाग्छ कहीँ कता, निष्ठुरी छन् देवता पनि भाग्न सजिलो छैन त्यति, निष्ठुरी छन् देवता पनि भाग्न सजिलो छैन त्यति, दिव्य स्वरूप चाँदी जस्तै त्यो ढाक्न सजिलो छैन त्यति, सौन्दर्यको गहिराई तिम्रो आँक्न सजिलो छैन त्यति।
पक्कै पनि सौन्दर्यको गहिराई तिम्रो आँक्न सजिलो छैन त्यति, दिव्य स्वरूप चाँदी जस्तै ढाक्न सजिलो छैन त्यति। जादु मन्त्र टुना मुना नै गरौँ कि लाग्छ कहीँ कता, निष्ठुरी छन् देवता पनि भाग्न सजिलो छैन त्यति, दिव्य स्वरूप चाँदी जस्तै ढाक्न सजिलो छैन त्यति, सौन्दर्यको गहिराई तिम्रो आँक्न सजिलो छैन त्यति। अत्यन्त विविध आयाममा लेखिएका यी गजलहरूमा आज हामीले आवाज भरिरह्यौँ। गजल यात्राको एक घन्टाको श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? हामी अन्त्यमा पनि छौँ जीवराज सर, अब हामी अन्त्यमा छौँ, के भन्नुहुन्छ गजल यात्रामा आइसकेपछि कस्तो अनुभव गर्नुभयो?
यो वास्तवमा भन्यो भने मेरो लागि यो एफएममा यो तेस्रो चौथो पटक हुन सक्छ। यो आजको कार्यक्रम निकै प्रभावकारी रह्यो र त्यसमा पनि अब यो राम्रो एउटा यहाँको सिस्टम र त्यसपछि यहाँको एउटा प्रखर एउटा कार्यक्रम सञ्चालन गर्ने क्षमता, यसबाट यसले पनि मलाई अझै फेरि पनि आउँ, फेरि पनि केही पढौँ गजलहरू यहाँहरूको समक्ष भन्ने किसिमको एउटा वातावरण तयार गरेको छ निश्चय नै। अब अन्तमा म के भन्न चाहन्छु भने यो गोर्खा एफएमका यो प्रोग्रामका सम्पूर्ण युनिटहरू र तपाईँ सञ्चालक शशि शर्मा मजगैँज्यूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु र फेरि भेट्ने चाहना राखेको छु र धन्यवाद।
पक्कै पनि यहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। हामी अन्त्यमा छौँ। तपाईँलाई आजको गजल यात्राको श्रृङ्खला कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि तपाईँ पनि गजल लेख्नुहुन्छ, गजल सङ्गीत गर्नुहुन्छ, गजल गाउनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँको सिर्जना जस्ताको तस्तै यहाँबाट सम्प्रेषण गर्न चाहन्छौँ। तपाईँ गजल लेख्नुहुन्छ, टाढा हुनुहुन्छ भने तपाईँ इमेल पनि गर्न सक्नुहुन्छ। बरु इमेल ठेगाना टिपिहाल्नुहोस्, rjshashi.radio@gmail.com, rjsashi.radio@gmail.com। यो ठेगानामा तपाईँ आफ्नो गजल पठाउन सक्नुहुन्छ, सम्प्रेषण गर्न सक्नुहुन्छ। र तपाईँलाई रेडियोमा आएर आफ्नो गजल सुनाउन पाए हुन्थ्यो भन्ने चाहना लागिरहेको छ भने पनि हामीलाई सिधै कालिका स्थान दिल्ली बजार स्थित गोर्खा एफएमको स्टुडियोमा आएर सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो नाम, ठेगाना र नम्बर टिपाउन सक्नुहुन्छ। हामी तपाईँलाई सम्पर्क गरेर बोलाउँछौँ। यो जानकारी दिन्छु र आजको यो श्रृङ्खला अब अन्त्यमा आइसकेको मैले सङ्केत पाइरहेको छु।